खबरका खप्परहरू। उता मिडल इस्टतिर उडिरहेका युद्धका धुवाँभित्र कूटनैतिक सर्कस चलिरहेछ। उता मिडल इस्टतिर उडिरहेको धुवाँभित्र कूटनैतिक सर्कस चलिरहेछ। यता धुवाँरहित सिलिन्डरबाट 45 दिने गणित जलिरहेछ। अमेरिका र हमासको धमास सुन्दै अन्तर्राष्ट्रिय योग दिवसको पूर्व सन्ध्यामा यो देश अर्थतान्त्रिक गुन्द्री ओछ्याई परनिर्भर आसनमा बसी आयात निर्यातको अनुलोम विलोम गरिरहेछ। कोलकातामा हिजो अस्ति त हो हिलोमा चप्पल चिप्लिँदा बगिनी टप्पल भएको। हिलोले ओछ्याएको ल्यान्डमाइनमा चिप्लिएपछि अहिले बगिनी छानबिन समितिको माग गर्दैछिन्, दोष चप्पलको हो कि हिलोको भनेर। दार्जिलिङमा विमलले कमल सारेपछि कालेबुङतिर डाक्टरले पनि गुगल म्याप पल्टाएर हाम्रो पहाड पुरानै हाडमा चिप्काउनु पर्छ भन्दै सुरु गरेका छन् चिप्को आन्दोलन। कमलनाथले पहाड चढेर इन्भेस्टिगेटिभ टर्च बाल्छु भनी टर्चर दिएकै भोलिपल्ट चिफले पनि सेलाइसकेको चौकीसँग तातो रिस देखाउँदै तँ बस म हिँडेँ भनी छोडिदिएका छन्। दिल्लीतिर त झन् उल्का भइरहेछ। नाङ्लामा राखेको लोकतन्त्रमा जब साङ्ला पसेर सताए, कमलनाथहरू धताउन सम्म धताए। कमलनाथका अनुयायीहरू अहिले राजधानीका गल्ली गल्ली पसेर चोक चोकमा बसेर साङ्ला मार्दैछन्, आतङ्क कीटनाशक हिट छर्किँदै। साङ्ला विरुद्ध दिनभरि माइक लगाएर आतङ्क कथा सुनाई फर्केका माइक टाइसनहरू जब सुत्छन् तब किचन प्रोटेक्सन फोर्स गठन गरेका साङ्लाहरू भान्साघरभित्र पस्छन् अनि रातैभरि रेसिपी बनाइबस्छन्। साङ्लाहरू भन्छन्, डकार आउन्जेल खाने डक्रोजहरूकै प्रोडक्ट हौँ हामी कक्रोचहरू। अस्ति कालो कोटे जागिर खान अदालत गएकी बगिनीको बाङ्ला हेडलाइन समेत खाइदिने पनि साङ्लाहरू नै हुन्। 45 दिनको आयुसँग तरल वायु भरेको सिलिन्डर थापेपछि साङ्लाहरू क्यालेन्डरमा सिलिन्डरको एक्सपायरी डेट डल्लो पार्दै कोरसमा भन्छन्, एलपिजी त आयो, अल्पजीवी भइआयो। आज भोलि त घरमा चिया पकाउन धरी फ्यामिली मिटिङ बस्नुपर्ने दिन आयो। यसो भन्दै गर्दा कविताको बियाडमा टाँसिएका अन्तर्राष्ट्रिय खबरका खप्परहरूको आयु पनि पुग्नै आँटेकाले रेगुलेटर अफ गर्दैछु। धन्यवाद।